बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्। फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस्, अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट। त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेको पुगेन, कत्रो साँठगाँठ रहेछ। हँ? अनि यहाँ बाहिर के भनेर हुइएम चलाइन्छ भने बाघ आयो, बाघ, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्। फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा, डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो। कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छ। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिँदा नि अरू 600 झन्डै 700 जना मान्छे त्यस्ता थुनिएका छन्, तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरोटीमा छुट्दा अरू पनि सिबी लामाहरू पनि त छुट्नु पर्यो नि त, सहकारी के हामी पैसा तिर्छौँ भनिरहेछन्। नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँडसाँड, प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन्द्र के भन्छ, रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। अब यिनीहरूका बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला।